कसलाई दोष दिने यो? दोष दिने ठाउँै छैन क्या। प्रकृति प्रकोप भयो, कसैलाई दोष दिएर केही हुनेवाला पनि छैन। हाम्रो हुनेवाला नि अब केही देखाएको पनि छैन अहिलेसम्म।
दर्शकवृन्द, हालसालै असोजको 11 र 12 गते 2 दिनसम्म लगातार परेको अविरल वर्षाको कारणले देशभरि थुप्रै ठाउँहरूमा बाढी पहिरोले वितण्डा मचाएको छ। देशभरि विभिन्न प्रभावित भएका ठाउँहरूमध्ये काभ्रेको यो पनौती नगरपालिकाको वडा नम्बर 12 मा पर्ने यो राेशी खोलाले पनि यहाँ एकदमै प्रभावित पारेको क्षेत्र हो। यो राेशी खोलाको वरिपरिको थुप्रै घरहरू बगाएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पहिला थुप्रै घरहरू थियो, अहिले बगरमा परिणत भएको छ। यहाँ पछाडि तपाईँले देखिराख्नु भएको छ पक्की घरहरू यहाँ सुतेको अवस्था छ, ढलेको अवस्था छ, यतापट्टि यत्तिकै लथालिङ्ग छ। यो खोलाका सयौँ घरहरू अहिले बगरमा परिणत भएको अवस्था छ। अहिले पनि उद्धारको कार्य जारी छ। यहाँ अहिले मेसिनहरूले काम गरिराखेको तपाईँले देखिराख्नु भएको छ। अहिलेको ताजा अवस्था के छ, यो बाढी गइसकेपछि, यो वितण्डा मचाइसकेपछि एक हप्ता बितिसक्दाखेरि यहाँको ताजा अवस्था के छ, आज हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। हजुरको चाहिँ शुभ नाम?
मेरो शम्भु केसी हो।
ए, घर चाहिँ तपाईँको यो ठ्याक्कै अहिले त बगरमा परिणत भएको छ, यो बिचमा रहेछ होइन घर चाहिँ?
यो खोला चाहिँ उताबाट थियो, अहिले यो चाहिँ त्यहाँ एउटा पुल यस्तो हालिदियो पहिला पहिला, त्यो पानी खाने पानीको पुल यता त्यस्तो नहाल्ने भने मैले यता हाल्ने भनेको है। त्यो पुलमा आएर चाहिँ काठ साठ चाहिँ त्यो हामी कति 2 बजे 3 बजीसम्म त ठिकै ठिकै थियो। अनि 4 बजीबाट पानी त्यहाँबाट एक भुलको हुत्ता हुत्ता फाल्न थाल्यो, खोलो चाहिँ उता गइरहेको थियो। 5 बजे फाल्न थाल्यो, अझ आउँदैन होला भन्थेँ नि मैले है। म त यतै बसिरहेको थिएँ, अझ बुवा आमालाई उता पठाउँ कि भनेको, पारपेट तार्छ भनेको, अझ पख पख भनेँ मैले बुढीलाई। भन्दा भन्दा त 5 साढे 5तिर त खोलो त पसिगयो, त्यसरी पसिगयो। अनिखेर पसेपछि अनि बुवा आमाले चाहिँ यहाँ बुढीले त तार्दै गरी म चाहिँ एउटा झोलाको सामान यहाँ झिक्छु भनेर अलि त्यो कागजपत्र के लालपुर्जी साहबले यता आफ्नो डकुमेन्टहरू चाहिँ नि ऊ थियो कागजपत्रहरू झिक्छु भनेर लाएँ त खोलो त वार्क पारेर आयो, त्यो सुरा हान्नु थालिहालेछ होला। हेर्नुहोस् अब कहाँ जाने कहाँ जाने म त।
ए, अनि त्यो बाढी यता पस्न थालेपछि कता भाग्नुभयो तपाईँहरू?
तिनजना चाहिँ उता पस्ने, म चाहिँ ऊ त्यहाँ ऊ त्यो जस्ता त्यहाँ ठाडा पर्ने उता ऊ त्यो स्कापट्टि देख्ने उतापट्टि त्यतापट्टि चाहिँ खोलो गएको थिएन।
ए हजुर हजुर।
यहाँ यो ऊ त्यहाँ नि एउटा टहरो थियो कुखुरा पाल्ने त्यो बिचमा, अनि त्यो कुखुराले त्यसले छेकिरहेको थियो, खोलो यता आइरहेको थियो। अनि त्यहाँ पुग्दा त एकछिन त्यहाँ बसेँ, अब खोलो यता यता मात्रै गइरहेछ। अनि हेरेर त त्यहाँ एकछिनपछि त टहरो पनि घराङ घराङ पारेर उहाँ मेरो खुट्टामै हान्न पुग्यो त्यहाँ। त्यहाँबाट फेरि अझ माथितिर भागेँ, माथिल्लोपट्टि अर्कै टापु थियो, उ त्यो ठुलो घरनिरको।
ए
अनि त्यहाँ पुग्यो, त्यहाँ नि अनिखेर पर्खालमाथि चढेको, पर्खालमाथि यस्तै टुटासाटा चाहिँ जम्मै खुट्टामा हान्न थालिगयो।
ए ए
अब कता जाने, अब लाने, अब खोइ जाने ठाउँ कहीँ छैन भने त
अनि यो बाढी आइराख्दा पनि तपाईँ चाहिँ यहीँ घरमै बसिराख्नु भयो?
यहीँ त बसिरहेको झन् अहिले माथि माथि टापु टापु कता हुन्छ, कता खोला आएको छैन, त्यतै त भागेर हिँड्दा।
अनि यो भैँसीहरू तपाईँले बाहिर राखिराख्नु भएको छ, गोठ चाहिँ बगाएको हो कि?
गोठ बगाइसकेको छैन, पानी पसेर जम्मै भरि छ टन्नै पानी यति यति हिलो आउँछ। अनि फेरि क्र्याक भएर चाहिँ फेरि तल बस्ला भनेर अनि यता बाँधिराखेको। अब
हामी अहिले जहाँ उभिरहेछौँ नि, यहाँ चाहिँ पहिला के खेत थियो, धान थियो यहाँ?
धान यस्तै लडिरहेको थियो, झुलिरहेको थियो, त्यहाँ तलपट्टि देख्नुभयो धान, त्यस्तै धान थियो यहाँ।
ए, यो सबै वरिपरि खेत नै थियो होला यो।
खेतै पर्छ मेरो त, ऊ त्यो घरको सुरसँग पर्छ, उयो सुरसँग पर्छ, त्यहाँ सुरबाट यहाँ माथिसम्म पुरै धान थियो, ऊ धान काटेको छैन, ऊ त्यहाँ त्यस्तो लडिरहेको धान।
यो बगर अहिले हामीले देखिराखेको यो बगर चाहिँ धेरै जसो तपाईँकै खेत थियो यो?
जहाँ यो 100 वर्ष भइसक्यो हामीले नै यो धान खेती गरिरहे। अब 100 वर्ष
कति रोपनी जति थियो यहाँ तपाईँको?
यहाँ 7 रोपनी चान्चुन छ,
सबै खेत बगरमा परिणत भयो है।
सबै ढुङ्गै बगेर।
अर्को अब कुन ठाउँमा छ तपाईँको खेत चाहिँ, खेतबारी?
अलिकति त्यहाँ मल्पी भन्ने ठाउँ चाहिँ किनेको छु 3 रोपनी जति, त्यहाँ चाहिँ अलिकति धान रोपेँ, त्यहाँ नि पुरै लडाएर चाहिँ मुरिसक्यो जमिन, धान काट्न भएको छैन, त्यत्तिकै छ अहिलेसम्म।
यो यस्तो ठुलो बाढी आयो नि होइन, यहाँ बिचमा यति राम्रो घरहरू रहेछ, यस्तो बस्ती रहेछ होइन। पहिला खोला चाहिँ
100 वर्ष भइसक्यो अहिलेसम्म खोलो यस्तै क्षति गरेको थिएन। 38 साल भन्ने एकचोटि आएको थियो, 38 सालमा चाहिँ एक भुल्को पस्यो यहाँ, झन् माटो मात्रै सट्ट भरियो, त्यस्तै माटो भरिदियो, त्यस्तो त होइन, राम्रो माटो भरिदियो
2038 सालमा, ए त्यसपछि यसरी चाहिँ यतापट्टि पानी चाहिँ पसेको थिएन।
2038 सालमा। त्यतिखेर चाहिँ पसेकै थिएन यो बगर चाहिँ त यसरी यस्तो डुबाएको त धेरै वर्ष भइसक्यो, त्यसरी चाहिँ आएको थिएन। यो बाजेकै पालादेखि नै यो एकचोटि पहिले चाहिँ साइएको रहेछ, साइन त यो यसै गरी बगर भएको रहेछ। अनि बनाउँदै बनाउँदै 100 वर्ष भइसक्यो बनाएको चाहिँ, अब त्यतिखेर अब चाहिँ गलखेत भएको थियो, अब फेरि स्वाट्टै लगिदियो।
यो अलिकति माथि धेरै यो क्रसर उद्योगहरू छ कि, अनि त्यसले गर्दाखेरि पनि यो बगाएको भन्ने छ नि
क्रसरले चाहिँ 50% क्रसरको दोष छ, 50% क्रसरको, अनि अब 20% चाहिँ यो बाटो खोल्यो नि ट्याक। अब त्यो डाँडामा चाहिँ एक्लैको एउटा बजेट हालेर एकजनाको मात्रै चाहिँ त्यहाँ घर छ, त्यहाँ लगेर जम्मै गऱ्यो, यो पहिरो जम्मै त्यसमा झऱ्यो त्यसरी है। अर्को फेरि बाटो यता खोल्यो, त्यो बाटो पनि त्यस्तै, अनि अर्को माथिल्लो बाटो त्यसरी खोल्यो, यो बाटोले 20%, खानेले 30%, के अरे 50% र अनि 30% चाहिँ यो वर्षाको कारणले बढी पहिरो आफै पनि झरेको छन्, न ऊ बारी के अरे बाटै नभएको ठाउँ पहिरो लडेको क्या धेरै जस्तो।
वर्षाको कारण। अनि तपाईँको यो खेत पनि सबै बगरमा परिणत भएको छ। अब यो के गर्ने, राज्यले केही गर्नुपर्छ, के भन्न चाहनुहुन्छ सरकारलाई? अब
खै राज्यले अब यो ढुङ्गासुङ्गा यसो पन्साइदिए हुन्थ्यो, केही पन्साउँदैन, खोइ कसै के हेर्ला र राज्यले।
के आशा के राख्नु भएको छ राज्य सरकारसँग,
खै आश त छैन, अब गऱ्यो भने राम्रो। यो अलिकति चाहिँ नि ढुङ्गा बगाएर चाहिँ अलिक ढुङ्गा चाहिँ पन्साइदियो भने यसो कहीँ खारुखुरु मकैसकै गाउँसँग केही छर्न पाइन्थ्यो, अलिक डाँडा काँडा बसिरहेको ठाउँ माटो नभएको ठाउँ माटो माटो खोलेको।
गरिदिए हुन्थ्यो भन्ने चाहिँ?
यो त बिचको त एकदमै खोलै धेरै बेर हिँड्यो, माटो एउटै छैन, यो चाहिँ खोलिरहेछ है, यस्तो लाएर चाहिँ खोलिरहेछ। यो अलिकति दायाँ बायाँ यताउति चाहिँ बाँकी छ अलिअलि यहाँतिर। अब गर्ने राज्यले खै अब गर्ने स्थिति छैन, उनी छैन भन्छ, जम्मै खालि भ्रष्टाचारले सक्यो देशै, जम्मै नेताहरू मात्रै आएको नि, अरूलाई त केही पनि छैन।
अहिलेसम्म चाहिँ केही राहतहरू यहाँ पाउनु भएको छ कि के भयो?
रातहरू त खै बाँडेको थियो, म लिन गएको छैन केही, कोही कोही कुनले अलिअलि चामल बाँडेको छ, कोहीले टसटस बाँडेको थिएँ, कोहीले यसो जगसग खाने लुगासुगा बाँडेको थिएँ, म चाहिँ लिन गएको थिएँ। कोहीले दाना बाँडेको थियो भने यहाँ बस्तीलाई जहाँ जहाँ भनेको थियो, म आएर सकिसक्यो, सरबर आयो भने थियो, कोही कोही ल छैन।
अहिले चाहिँ यहीँ घरमै बसिराख्नु भएको छ तपाईँ बगरको बिचमै?
म चाहिँ त यहाँ कहिलेकाहीँ बस्छु, अर्को बुवा आमा र ऊ चाहिँ बहिनी चाहिँ ऊ त्यो गोठामा लगेर राखेको त्यहाँ
ए, यो अलिकति माथि हामीले देखिराखेकै।
त्यो माथिल्लो अर्को गोठमा त्यहाँ हाम्रो कान्छा हजुरको हो त्यो, सुहारो त्यहाँ लगेर राखेको छु।
तपाईँको शुभ नाम?
मेरो नाम भूपेन्द्र खत्री,
यो घर ढलेको रहेछ, तपाईँको घर।
यो मेरो घर हो।
यो घरमा के के पर्यो तपाईँको?
मेरो अब लाउने लत्ता कपडा सबै, पसल सबै, अब त्यही हो, भाँडाकुँडा केही पनि निकाल्न पाएन, सब लग्यो बगाएर।
के को पसल थियो?
मेरो किराना पसल, किराना र चिया पसल दर्ता थियो, दर्ता भएको पसल हो, सबै लग्यो।
यो ठ्याक्कै यो ठुलो बाढी आउने बेलामा चाहिँ कहाँ घरमै हुनुहुन्थ्यो कि?
म यही घरमा चाहिँ 11:30 बजी राति भागेको यहाँबाट, उयो टसमा बसेको यहाँ उयो टडेलामा राति चाहिँ।
यो पानी पर्न थालेपछि चाहिँ पहिल्यै अलर्ट गराएको थियो होला सायद, यो घर छोड्नुपर्छ कि यहाँ बाढी आउँछ होला भनेर केही अलर्ट।
अब अहिलेसम्म थाहा थिएन, थाहा पनि थिएन। अब राज्यले त भनिरहेको थियो, अब फेसबुकतिर आइरहेको कुरा हो। अब अहिलेसम्म चाहिँ हामीलाई यत्रो खोला आएको चाहिँ अहिलेसम्म थाहा छैन। 40-42 वर्ष भयो, अहिलेसम्म आएको चाहिँ थाहा छैन यहाँ।
अब यो बाढीमा अब घर पनि ढल्यो होइन, घरभित्रको सबै चिजहरू परेको छ। अब के गर्ने, केही सोच्नु भएको छ, कसले के गरिदिनुपर्छ?
अब यस्तो हो, अब मेरो त अब लाउने लुगादेखि लिएर केही पनि छैन। ऊ छोराहरू नाङ्गै जस्तै हो, एउटा जस्तो लगाएको त्यस्तै रातभरि त्यही लगाएर भोलिपल्ट आगो तापेर सुकाएको हो। अब अहिले सबै ध्वस्तै छ, अब कसलाई के भन्ने, अब प्रकृतिको हो यो, होइन र? त्यो भएर पनि अब कसैलाई केही भने होइन, भएको पसल ससल सब गयो। म भएको जग्गा भने यही 6 आना हो, ठ्याक्कै सुकुम्बासी नै हो। अब लास्टमा आएर
तपाईँसँग अब यो बगरमा ढलेको घर बाहेक अरू
केही छैन। उयो गाडी छ एउटा, यो पछाडिको गाडी मेरो हो, त्यो पनि पुरिरहेको छ।
यो पुरेको गाडी, अर्को गाडी चाहिँ तपाईँको हो?
मेरो गाडी यो छोराको
गाडी पनि पुरेको छ, घर पनि पुर्यो।
पसल पनि बाइक त ठेगानै छैन।
अब के सोच्नु भएको छ, कसले के गर्दै हुन्थ्यो केही के?
यस्तो त अब अहिलेसम्म सोचै छैन। अब आउला नि केही, अब एकीकृत खानेपानीहरू छन्, यत्र यत्र खानेहरू छन्, अब केही न केही त सुविधा होला नि भन्ने आश छ। त्यही हो।
यो बाढी आउनुमा चाहिँ यो विभिन्न खानी क्रसरहरूले भन्ने छ कि यो चाहिँ के छ तपाईँको विचारमा चाहिँ, यो खानी क्रसरले गर्दाखेरि हो कि यति ठुलो बाढी आएको?
यसमा कसैको पनि मलाई चाहिँ दोष लाग्दैन। यसपालि चाहिँ एकदम बनै फुट्ने प्रकृतिकै कुरा हो जस्तो लाग्छ। जम्मै बनै पड्किया छ, अरूलाई दोष दिएर पनि हुने कुरा होइन, नहुनु भइसक्यो होइन। होला अलिकति अब अलिअलि तपाईँको खोलाघारीमा ग्राभलहरू थुपारेका छन्, त्यो ग्राभलहरू आएर यहाँ भिजिरहेको सबै भरिरहेछ खोलाहरू, त्यो भएर पनि हुनसक्छ। तर एकदम धेरै नै उ भएको छ, यो बनै फुटेको छ यतिखेर।
अब सरकारलाई केही भन्न चाहनुहुन्छ, केही आशा राख्नु भएको छ?
के आशा राख्नु, सरकार आफै नै चोर छ, अब हामीलाई के गर्ला र, होइन र? केही आशै छैन मलाई चाहिँ। अब सब लड्नु लडिसक्यो, जानु गइसक्यो,
सरकारले केही गरिदिन्छ जस्तो आशा केही?
छैन। पहिला नै अब आफैले भूकम्प जाँदा नि आफैले बनायो सबै, यही त हो नि। 1-2 लाख आउँछ, अब 20 लाख लगानीको घर हो यो। भूकम्पमा 105 रुपियाँ किलोको रड लिएर आएर बनाएको घर।
लगभग तपाईँले कमाउनु भएको सम्पत्ति, गाडी भनौँ, घर सबै पुरेकै अवस्थामा छ, गाडी पनि घर पनि पुरेको अवस्थामा छ।
अब मेरो घर चाहिँ अहिले यो घर चाहिँ साना किसानको नाममा छ, बन्दकी राखेर लोन छ, लोन तिर्न नसक्ने भइहाल्यो। साना किसानलाई जग्गा छोड्ने, अब बाटो लाग्ने भयो, बाटामा अब सुकुम्बासी खोला छेउमा फेरि घर बनाउने बस्ने, त्यही हो नि, उपाय त छैन अरू।
अब फेरि यहीँ बस्ने सोच गर्नु भएको छ कि अथवा?
छैन, अब यहाँ बसेर त उपाय नै छैन, जम्मै पड्किया छ। यो साल भाग्यो, अब अर्को साल नि भाग्ने पनि अवस्था छ। कसरहरू त्यत्तिकै छ, अब तपाईँको वन पड्किया छ, सबतिर डोलबाट पानीहरू आइरहेछ। अब पहिलाभन्दा त एकदम तीव्र छ यहाँ त, खत्तम छ, न उब्जनी हुने ठाउँ छ र। खानालाई त कमाउनै पऱ्यो, यहाँ बसेर कमाउनु त पुरै भएन। अब अरू मैले चाहिँ केही देखाएको छैन, अब उपाय छैन, बोल्ने ऊ नै छैन, स्वर तै छैन आफ्नो। भएको चाहिँ जम्मै पुर्ने बगाउने भइसक्यो नि, अब के छ र लानु, ए जस्तो आएको त्यस्तै हो, अब केही देख्दिनँ म चाहिँ, छैन। अब भएको पसल ससल सबै लगायो, अरूलाई दोष दिने त कुरै छैन क्या। प्रकृतिको प्रकोपमा कसले देला ल्याउला भने अहिलेसम्म एक एउटा केही ल्याएको छैन हामीले। रात आउँछ यत्रो लुटालुट हुन्छ, कहाँबाट लिने, को पीडित हो त्यसलाई चाहिँ छान्नु पऱ्यो क्या, होइन र?
पीडितको हातमा छैन, जसले पायो उसले समात्ने लाने, यस्तै छ क्या यहाँ।
तपाईँले चाहिँ केही प्राप्त गर्नुभएको छ?
मैले त अहिलेसम्म त्यति मेरो मैले आफ्नो हात त थापेको छैन। अब बच्चाहरूले भेटायो भए अब राम जाने, म त यो बाटोमै लागिरहेको छु। यहाँ यो निकाल्न गाडी निकालेर लान पायो भने केही दुई चार पैसा भोलि कमाउने बाटो हुन्छ नि त, त्यो भएर पनि गाडीकै लागि ध्यान दिइरहेको छु।
खाना चाहिँ कहाँ खाइराख्नु भएको छ अहिले?
खाना अब यहाँ जसकोमा पाउँछ त्यसकोमा खाइराखिरहेको छु। कि अनि बजार रात बेलुकाको लागि चाहिँ पनौती दाइको घरमा गएर खाने गरिरहेको छु। कसलाई दोष दिने, त्यो दोष दिने ठाउँै छैन क्या। प्राकृतिक प्रकोप भयो, कसैलाई दोष दिएर केही हुनेवाला पनि छैन, हाम्रो हुनेवाला नि अब केही देखाएको पनि छैन अहिलेसम्म। कहाँ झिक्ने यस्तोमा कसरी
कसरी जानु यस्तोमा त भित्र त?
छ, छिर्न सक्ने छ,
यतापट्टि त थुनिया छ, अनि यतापट्टि पनि थुनिया छ।
सबै यो जम्मै पुरिया छ। यो किचन यतापट्टिको
यो किचन रहेछ, यहाँ सोफा देखिरहेको छौँ हामीले।
अनि
केही छैन भनेको यहाँबाट एउटा हातपटुक लगाएर बजार किताबदेखि लिएर सबै यही हो। यो यत्रो 40 वर्ष गरेर कमाएको सम्पत्ति चाहिँ जम्मै बगायो क्या। पाउला भन्ने त केही आशै राखेको छैन मैले चाहिँ दाजु।
तपाईँको परिवारको सदस्य सबैजना ठिक हुनुहुन्छ है?
हजुर हजुर, चारजना अब छोराले बोकेर लगेर बाँच्यो, आमा चाहिँलाई बोक्यो, 105 किलोको मान्छे ख्वाप्पै बोकेर हिँड्यो। मेरो मिसेस चाहिँ 105 केजी छ, छोराले बोकेर लग्यो। जेठो छोरो त्यही हो, बाटो झिक्ने चान्सै छैन नि यो।
अहिले कहाँ हुनुहुन्छ हजुरको मिसेस चाहिँ अहिले?
हजुर
हजुरको मिसेस चाहिँ कहाँ हुनुहुन्छ? 105।
अहिले पनौती दाइको घरमा।
ए
विकल्प भनेको नि केही छैन क्या अब यहाँ। मोटरसाइकल यहाँबाट झारेको थाहा छ तपाईँको, कहाँ लग्यो लग्यो अब कलेज जाने बच्चालाई बाइक पनि भगायो, अब इन्सुरेन्स छैन, नभएपछि कसलाई दोष दिनु र, आफ्नै आफ्नैको हो।
बाइक बगायो।
पोहोर एक्सिडेन्ट भएर बुढा बित्यो, अब अहिले आएर तपाईँको घर भत्किदियो। अब उसलाई त एक वर्ष होइन, आज 10 महिना मात्रै भयो।
उहाँहरू अहिले कहाँ हुनुहुन्छ?
उहाँहरू अहिले काठमाडौँतिरै हुनुहुन्छ, सानोतिनो यसो जब गरेर खानुहुन्छ।
ए, काठमाडौँमा पनि घर छ कि उहाँहरूको?
छैन छैन, यही हो भएको भनेकै यही हो।
ए ढलेछ, अब के गर्ने?
अब त्यत्रो वर्ष बसेर कमायो, ऊ पनि बित्यो, घर बनाएर बस्ने बेलामा ल यस्तो हालत गरेर बित्यो। यो खोला यताबाट छिर्दियो कि नभए यतैबाट गएको भए चाहिँ केही हुँदैन थियो, यता पछाडिबाट आएर छिरेर बिगाऱ्यो।
खोला पहिला पनि यहीँबाट यसरी नै
होइन खोलो यो अहिले साबी खोला चाहिँ यो।
यो त अगाडिदेखिको बगर चाहिँ पहिला खेत थियो, यो
यो खेत हो जम्मै, यो जम्मै घर, यहाँ चाहिँ कति घर थियो सबै लग्यो।
घरै घर थियो है।
यो जम्मै घर छ सबै यहाँको उठिबास भएर पनौती गरेर बसेका छन्, रुम लिने भाडा दिने।
यो त यो वरिपरि चाहिँ कतिजना जति मान्छे कतिजना जति परेको छ?
मान्छे चाहिँ कोही पनि परेन यहाँ, एकजना बितेको यहाँ माथिको, त्यो पनि कलातीमा परेको।
ए
चारजना यहाँको लोकल कलाती र भुइँडाँडा गरेर एकजना चाहिँ तपाईँको विदेशी नागरिक परेर हेलिकप्टरमा उद्धार गरेर लगेर अब तपाईँको लास लिएर आएर यहाँ दाह संस्कार गरेको थियो।
ए हजुरको शुभ नाम?
मेरो नाम जीवन केसी।
यहाँ गाडी ढलिराखेको छ तपाईँको गाडी।
ढलेछ मेरो गाडी। यो चाहिँ यो गाडी र यो गाडी यहाँ सँगै राखेको थियो, यहाँबाट ठेलेर त्यहाँसम्म लग्यो। यतापट्टि घर थियो त्यो पनि लग्यो। यो अङ्कलको घर यो पनि ढलायो, यो पनि अङ्कलको घर, यो पनि यताबाट छिरेर लग्यो।
पहिला खोला चाहिँ यो बिचबाट यो पुल छ नि, यहीँबाट बग्थ्यो होइन पहिला?
हजुर, यो पुलबाट बग्थ्यो। यहाँनिर चाहिँ पुरा ग्याबिन स्याबिन, यता यो सबै माथिसम्मै ग्याबिन थियो। अब लग्यो सबै लग्यो यतातिर, यहाँ पारितिर घरहरू थियो सबै।
ठ्याक्कै यो ठुलो बाढी आउने बेलामा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? यो गाडी चाहिँ यहीँ
ठुलो बाढी आउने बेला त म ऊ त्यो परम बसिरहेको थिएँ। उताबाट नै आयो यताबाट नै आयो, कहाँ भागौँ कहाँ, यहाँ ज्यान जोगाउन नि मुस्किल, एकदम गाह्रो परिरहेको थियो। आत्तिएर अब केही सामानहरू पनि केही निकाल्न सकिएन, गाडी निकाल्ने सम्भावनै भएन।
त्यति बेला गाडी यहाँबाट निकाल्न त भ्याउनु भएन।
गाडी निकाल्न प्रयास त गरे हो, तर यहाँ आउन सकिएन क्या। यहाँ आउन सके भए सायद निकाल्न सकिन्थ्यो कि भन्ने आश थियो, यहीँ आउन नसकिने भइसकेको थियो।
अनि यो गाडी त अहिलेसम्म एक हप्ताभन्दा बढी भइसक्यो होइन, यो पुरेको अहिलेसम्म यही छ। यसको यो रेस्क्यु भनौँ न, यसलाई निकाल्नको लागि केही प्रयास कोही कतैबाट केही भयो?
कोही कतैबाट अहिलेसम्म आउनु भएको थिएन। अहिले चाहिँ उहाँ चाहिँ प्रभु इन्सुरेन्सको, हाम्रो इन्सुरेन्सको उहाँ आउनु भएको छ आज, नत्र अहिलेसम्म चाहिँ थिएन। अब सम्भव पनि नभएर हो कि सायद के भएर हो, अहिलेसम्म थिएन। आज चाहिँ उहाँ आउनु भएको छ।
यो निकाल्ने काम चाहिँ अब के कसले यहाँ चाहिँ उद्धारको कामहरू को कसले गरिरहेछ, यहाँहरूलाई जानकारी छ?
यहाँ अब अहिलेसम्म चाहिँ यो ट्र्याक खोल्ने काम चाहिँ म आफै बसेर गरिरहेको छु। अब यो गाडीहरू निकाल्ने काम चाहिँ अलिअलि यो हाम्रो के अरे सङ्घले अलिअलि गरिरहेछ।
टिप्पर व्यवसायी सङ्घले। अनि टाटा कम्पनीले नि गर्ने रे भन्ने चाहिँ सुन्या हो, रे मात्रै सुनेको छ, अहिलेसम्म आएको चाहिँ छैन।
अब यो के गर्नुपर्छ, कसले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? किनभने यत्रो घर पनि ढलेको छ, गरी खाने भाँडो भनौँ, गाडी पनि पुरेको अवस्था छ, कसले के गरिदिनुपर्छ? अब
अब गर्न त गर्दै हुन्थ्यो, कोही कसैले केही गर्लान् जस्तो चाहिँ अब चाहिँ अलिकति आश पलाएको छ। पहिला पहिला चाहिँ अलिकति आशै थिएन, अहिले यो रात सात केही ल्याएको थिएन 2 दिन जति चाहिँ, अहिले चाहिँ रात सात यताउति वितरण भइरहेछ। अब यो त टोटल लसै हो मेरो चाहिँ होइन, किनभने यो अब यहाँदेखिको ठेलेर त्यहाँसम्म पुऱ्यायो। अब यो एउटा गरिखाने भाँडो हो, यो चाहिँ गयो। अब यसलाई बनाउन पनि यो के अरे उठाउँदाखेरि पनि यो सम्भवै छैन कि, उठाउनु त उठ्छ तर यो जुन मेन इन्जिन छ नि, इन्जिनले चाहिँ काम गर्दैन, किनभने 1-2 महिना चल्ला त्यसपछि चाहिँ जान्छ।
इन्सुरेन्सले के गरिदिन्छ, के दिन्छ होला?
अब इन्सुरेन्सले के गर्छ के दिन्छ त्यो चाहिँ हामीलाई के पनि थाहा छैन।
अब यो घर पनि बगायो, खेत पनि बगाएको छ, यो गाडी, सारा धन सम्पत्ति, यो ठुलो बस्ती नै बगरमा परिणत भएको अवस्था छ अहिले। यो ठुलो यो बाढीको जुन किसिमको वितण्डा मचायो नि यहाँ, यो बाढी आउनुमा चाहिँ यो क्रसरको कारणले भन्ने धेरै छन् कि बाहिर, यो कति सत्य हो?
यो चाहिँ एउटा क्रसरको कारणले पनि हो, क्रसरको कारणले होइन भन्न मिल्दैन, किनभने क्रसरको त्यो जुन डाँडो बनाएर थुपारेर राखेको छ त्यो सबै लिएर आयो, तर पुरा वनहरू पनि फुटेर आएको छ। क्रसर मात्र होइन, क्रसर पनि हो तर लगायत प्राकृतिक प्रकोपै हो यो। यहाँ चाहिँ पहिला 38 सालमा एकचोटि आएको थियो रे भन्ने सुनेको थियो, त्यति सुने मात्रै हो। यहाँ त लगभग अब म अहिले 32 वर्ष भएँ, अहिलेसम्म यत्रो यत्रो थिएन। यहाँ यो पुलले धानिरहेको थियो, यो पुलले नधानेर नि यो वितण्ड मचायो।
अहिलेसम्म राहत चाहिँ के के पाउनु भएको छ तपाईँ?
अहिलेसम्म मैले त केही पनि पाएको छैन, नपाएको कुरा।
केही आशा राख्नु भएको छ सरकारसँग, सङ्घ संस्था विभिन्न छन्, उनीहरूबाट यस्तो खालको सहयोग चाहिँ पाए हुन्थ्यो राहत स्वरूप भन्ने केही एक्सपेक्टेसन केही राख्नु भएको छ?
अब अहिलेसम्म चाहिँ केही पनि पाएकै छैन, त्यही भएर पनि अलिकति यो रोडले गर्दा हो कि पनि भन्ने कुरो भन्ने भइ लागिरहेछ। अब यो रोड यहाँ आइसकेपछि चाहिँ के पाइन्छ, अब केही अलिकति बस्नलाई व्यवस्था मात्रै मिलाउन सकेदेखि चाहिँ अलिकति हुन्थ्यो। अब आफूलाई त जसरी नै केही फरक पर्ने थिएन, परिवारलाई चाहिँ सुरक्षित राख्न पाएदेखि भन्ने त छ। अब के हुन्छ हेरौँ।
अबको दिनमा चाहिँ नि यहाँहरूको त घर पनि यहाँ गरी खाने बस्ने ठाउँ पनि यहीँ थियो, अब त यो बगरमा परिणत भएको छैन। यहाँदेखि बस्ती स्थानान्तरणको कुरा होला के होला, केही आगामी दिनहरूको बारेमा केही सोच्नु भएको छ कि अथवा सोच्न भ्याउनु भएको छैन अहिले?
अब अहिलेसम्म चाहिँ यो माइन्डले त्यो कामै गरिरहेको छैन कि यो चाहिँ कसरी हुन्छ, यो गाडी निकालौँ भनेरै अलिकति प्रयास गरिरहेको छु। अब यो बाहेक अरू त केही छैन, सोच्नै भएको छैन।
अलिअलि बचे खुचेका त्यही जोगाउन पाए हुन्थ्यो भन्ने।
यही एउटा बचिया छ, यसलाई पनि जोगाउन पाएँ। अब हिजोसम्म यो अलिकति यतापट्टिबाट खोलो गइरहेको थियो, बल्ल यति यता यहाँबाट छिराएर यति गर्यो। अब यो बच्छ कि भन्ने आश छ, तर बचे पनि यो अलिकति सरसहयोग भएर यो इन्जिन चाहिँ सकुशल राख्न पाइयो भने यसले पनि थोरै कमाएर चाहिँ अलिकति परिवारलाई पार्न सकिन्थ्यो कि भन्ने एउटा आश भएको भएर चाहिँ यसलाई चाहिँ कसरी जोगाउँ भनेर अहिलेसम्म लागिरहेको छु। अब
परिवारमा चाहिँ कतिजना को को हुनुहुन्छ यहाँ?
परिवारमा त मेरो मिसेस र एउटा छोरा छ, त्यति मात्रै हो।
तपाईँको शुभ नाम?
मेरो रामबहादुर थापा।
यहाँ तपाईँको चाहिँ के भएको छ यहाँ क्षति?
यहाँ मेरो त घर पनि सबै पुर्यो, अब यो गाडी पनि खोलाको बिचमा छ, सबै बगाएको छ। यहाँ अब सबै छेद विच्छेद छ, मेरो मात्रै नभएर यो सिङ्गो गाउँकै बगाइरहेको छ के सबै
गाडी चाहिँ कस्तो सबै पुर्या छ, त्यो बिग्रिया छ कि के भएको छ तपाईँको?
सबै क्षति भएको छ। अब तपाईँको 300 मिटर माथिबाट तपाईँको बगाएर ल्याएको गाडी है, अनि यहाँ अगाडि ल्याएर राखेको छ गाडी।
अनि त्यो गाडी त्यो पुर्या छ होइन, त्यो निकाल्नको लागि भनौँ न गाडीको उद्धार गर्नलाई कसले सहयोग गर्यो अथवा गर्यो कि गरेन
अब हाम्रो टिप्पर सङ्घबाट हामी गरिदिन्छु भनिराख्नु भएको छ। अब उहाँहरूको अब के छ सत्य तथ्य अब अहिलेसम्म थाहा छैन, आएर हेरेर पनि जानुभएछ अरे भन्नुहुन्छ है। अनि अब यो अहिले चाहिँ खोलाबाट निकाल्न चाहिँ अब यो डोजर खानेहरूको हो, अनि नगरपालिकाले चाहिँ तेल हालिदिएको छ भन्नुभएको छ।
डोजरको लागि?
हजुर हजुर, यो खोलाहरू पन्साउनलाई होइन तेल हालिदिनु भएको छ अरे। अहिलेसम्म चाहिँ केही छैन, एउटा चामल 1 किलो पनि छैन हामीसँग। त्यो जुन रात आइरहेको छ भन्नुहुन्थ्यो त्यो राेशी बजारमा आएको होइन, त्यहाँ गएर रात लिन जाउँ मान्छे हजारौँ ठेलम ठेला गरेर रात कसरी लिने, अनि त्यही भएर हामीहरूले चाहिँ अहिलेसम्म लिएको छैन।
केही सोच्नु भएको छ?
यहाँ हल्का तल चाहिँ अहिले कति ल्याएर हाम्रो गीता बन्जारा दिदीले चाहिँ ल्याएर कति कति दिनुभयो है। हाम्रो नभन सबैको गीता बन्जारा दिदी हो उपमेयर होइन, उहाँले कति कति दिनुभयो त्यो थाहा भएन। अब हामी त हाम्रै तनावमै छौँ, गाडी कसरी झिक्ने, कसरी ठाउँसम्म पुर्याउने, कसरी इन्सुरेन्सबाट के कति हेरिदिनुहुन्छ भने त्यो तनावमा छौँ। अब जस्तो घर पुरिएको चाहिँ अब घरमै नै अहिलेसम्म हेर्न गएको छैन, त्यो हेर्न नि सकिँदैन। पहिला गाडीकै पार लाउँ भनेर चाहिँ अब गाडीतिर लागिरहेछौँ क्या हामी।
के सोच्नु भएको छ? अब कसले के गरिदिए हुन्थ्यो? केही आशा कोहीसँग, सरकारसँग अथवा केही आशा राख्नु भएको छ कि केही के सोच्न भ्याउनु भएको छैन? त्यो पनि
आशाहरू त धेरै छन्। अब सरकारले आशा हेरिदिन्छु गरिदिनुहुन्छ भन्ने चाहिँ अब आशा चाहिँ जसलाई नै भइहाल्छ है। अब आशा राखेका छौँ। अब सिधा कुरो भन्नुपर्दाखेरि अब धेरै नभए नि थोरै धेरै थोरै त केही हेरिदिनुहुन्छ होला। अहिलेको त 15 दिन एक बोरा चामल मात्र दियो भने नि धेरै ठुलो राहत हो। हामीले त ठुला ठुला लाखौँ करोडौँको माग छैन। एक बोरा चामल, एक प्याकेट नुन, एक प्याकेट तेल, प्याकेट भन्नाले 1 लिटर पनि चाहिएन, हाफ लिटर मात्र भए पनि हो। त्यस्तो दियो भने धेरै राहत हुन्छ।
क्षति करिब करिब तपाईँको चाहिँ नि त्यही हो 300 घर परिवार विस्थापित भयो भनेपछि 5 3 15 1500 घर परिवार चाहिँ के अरे 1500 जना विस्थापित भए, 300 घर परिवार विस्थापित हुने अब भए। अब कतिको वैकल्पिक व्यवस्था छ, वैकल्पिक व्यवस्था नहुनेहरूलाई हामी केही अस्थायी चाहिँ व्यवस्थापन गरेर एउटा नीति बनाएर अगाडि बढ्छौँ। पशुहरूको व्यवस्थापनका निमित्त हामीले चिकित्सकहरू पठाएर, जेसिबीहरू पठाएर पुर्ने कामहरू धमाधम भइरहेको छ। खानेपानीका पाइपहरू चाहिँ वितरण भइरहेका छन्। खानेपानीलाई व्यवस्थित गराउने कुरामा, बाटो खोल्ने कुरामा हामी दिनरात नभनिकन 24 आवर जुटिरहेका छौँ, अगाडि बढिरहेको छ।
दर्शकवृन्द, यस्तो खालको प्रकृतिले तहस नहस पारेको यस्तो खालको दर्दनाक, यस्तो भयानक दृश्य सम्भवतः म आफैले पनि जीवनमा पहिलोपटक देखेको छु। यहाँ हेर्दाखेरि यस्तो कसरी यो एक्सप्रेस गर्न सक्ने खासै त्यो शब्दहरू नै छैन। अहिले मैले तलदेखि घुम्दै हेर्दै हेर्दै खिच्दै आउँदाखेरि यहाँ माथिसम्म आइपुग्दाखेरि यो दर्दनाक अवस्थालाई कसरी चित्रण गर्ने र यो किन भइरहेछ भन्ने जुन चाहिँ मेरो मनमा अत्यन्तै जिज्ञासाहरू उत्पन्न भइराखेको अवस्था छ। यहाँ घरहरू ढलिराखेको छ, सबै कुराहरू डुबाएको छ, बगाएको छ, अनि त्यसपछि गाडीहरू त्यस्तै आदि आदि पुरिराखेको छ। कुनै कुनै गाडीहरूको फलाम मात्रै अलिकति देखिराखेको छ, मोटरसाइकलहरू जताततै त्यसको अलिअलि डन्डीहरू मात्रै देखिराखेको अवस्था छ। अरू त्यस्तै पुल बगाएको छ, यहाँ पक्की पुलहरू बगाएको छ। यति धेरै लथालिङ्ग भइरहेछ। ओढ्ने ओछ्याउनेहरू ढुङ्गामा, बगरमा, खोला छेउतिर छरपष्ट छ। यो प्रकृतिले यति ठुलो विनाश पनि गर्दो रहेछ भन्ने कुरा चाहिँ सम्भवतः मेरो जीवनमा मैले पहिलोपटक देखिराखेको छु। यो पनौती, काभ्रेको पनौती नगरपालिकाको वडा नम्बर 12मा पर्छ। यो राेशीखाेला यहाँ छेउमा बगिराखेको छ र राेशीखाेला गाउँ नै हो यो। अहिले यसलाई अब गाउँ भन्न मिल्ने अवस्था छैन, यो बगरमा परिणत भएको छ। 10 दिन अगाडि मात्रै एउटा सुन्दर स्विजरल्यान्ड जस्तो देखिने सुन्दर गाउँ थियो, बिचमा राेशीखाेला बगिराखेको थियो, चिटिक्क परेका घरहरू थियो, धान लह लह भएर धान पाकिरहेको थियो, धान काट्ने बेला भइराखेको थियो। तर अहिले यहाँको अवस्था यस्तो दर्दनाक छ, खण्डहर बनेको छ, बगरमा परिणत भएको छ। यहाँका सयौँ घरहरू बगाएको अवस्था छ। यहाँका सयौँ परिवारहरू अब कहाँ जाने, के गर्ने सोच्न सकेका छैनन् उनीहरूले। अब यो ठाउँमा सयौँ वर्षदेखि 2-3 पुस्तादेखि बस्दै आएकाहरूले पनि यो ठाउँ अब छोडेर जानुपर्ने भएको छ। उनीहरू भन्छन् अब यो ठाउँमा बस्ने बारेमा त हामी कल्पनै गर्न सक्दैनौँ, अलिअलि बचे खुचेका केही भेटिन्छ कि भनेर मात्रै हामी यो कुरिराखेको, खोजिराखेको भनेर यहाँका पीडितहरूले बताएका छन्। यहाँ पीडितहरूसँग बुझ्दाखेरि, यहाँको स्थानीयसँग बुझ्दाखेरि चाहिँ यो ठुलो वितण्डा आउनुमा यहाँ यो गाउँभन्दा अलिकति माथिल्लो बेलमा सञ्चालन गरेको क्रसर उद्योग ढुङ्गा गिटीको उत्खननको कारणले चाहिँ यहाँ ठुलो विपत्ति वितण्डा मचाएको भन्ने यहाँको स्थानीयको भनाइ पनि रहेको छ। भौतिक विकासको नाममा प्रकृतिलाई चुनौती दिँदा, प्रकृतिसँग पैँठी जोरी खेल्दाखेरि कस्तो परिणाम आउँछ भन्ने पनि एउटा यो उदाहरण हो। किनभने यो प्राकृतिक रूपमा बगिरहेको खोलालाई प्राकृतिक रूपमा बग्ने ठाउँ राख्नुपर्ने थियो र यो गाउँ बस्तीभन्दा माथि जुन किसिमले क्रसर उद्योगहरू सञ्चालन गरेको थियो, भौतिक विकासको नाममा, भौतिक सम्पन्नताको नाममा प्रकृतिसँग जुझ्दाखेरि प्रकृतिले यो बदला लिएको जस्तो देखिन्छ। हामी मानिस भनेको प्रकृतिको एउटा सानो अंश, प्रकृतिको एउटा सानो सिर्जना मात्रै हौँ। प्रकृति हाम्रो अंश होइन, हामी प्रकृतिको सानो अंश हौँ। त्यसैले हामीले प्रकृतिलाई आफ्नै ढङ्गले चल्न दिनुपर्छ, प्रकृतिलाई पहिला बाँच्न दिनुपर्छ, अनि मात्रै हामीलाई प्रकृतिले पनि बचाउँछ र हामी पनि बाँच्न सक्छौँ। प्राकृतिक स्रोत सम्पदाहरूको प्रयोग गर्दाखेरि त्यसबाट हुन सक्ने हानि नोक्सानीको विषयमा पनि हामीले सोच्नुपर्ने बेला आएको छ। यो काभ्रेको पनौती नगरपालिकाको यो राेशी खोलाले हामीलाई त्यो पाठ सिकाएको छ।